भनेपछि उहाँहरूलाई अहिले के छ भने कार्यालयमा आएर त्यो विवरण बुझाउनै पर्दैन, सिधै बैङ्कमा बुझाउन सकिन्छ। भनेपछि यहाँले भने जस्तो सबै बुझाउन नसके पनि बैङ्कमा यति सहज फारमको व्यवस्था गरिएको छ जो।
आजको दिनमा चाहिँ राज्यको सबै कार्यालयहरू जस्तो सेवा प्रवाह गर्ने कार्यालयहरू यी सिस्टममा जानु अत्यन्तै राम्रो कुरा हो। यहाँहरू जानु भएको छ, यो चाहिँ एउटा स्वागतयोग्य कुरा पनि हो, किनभने विकास र प्रविधिसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर अहिले पनि हामी यस कार्यालयभन्दा बाहिरतिरको फोटोकपी सेन्टरहरूमा हेऱ्यौँ भने भिडभाड छ, जो कि यहाँको भिडभाड चाहिँ उतातिर पन्साए जस्तो देखिन्छ।
र जस्तो तपाईँले भने जस्तो अब फोटोकपी गर्ने ठाउँमा भिड भयो भने चाहिँ के हो भने अब आयकरको विवरण बुझाउनको लागि यो असोज भनेको अन्तिम महिना हो। त्यति गर्दा पनि अब केही कमी कमजोरी त भएको होला नि, त्यसलाई पनि हामीले सुधार्छौँ। यस्तो यो पहिलोचोटि भएको हो, सधैँ यस्तो हुन्थ्यो भने हामीले प्लानिङ पनि गर्न पाउँथ्यौँ, अहिले त्यही भएर नभएको होला। राज्यको अर्थतन्त्रै तपाईँको चलायमान नभएपछि राजस्वमा वृद्धि हुने त कुरा आएन।
एउटा ठुलो आरोप नेपाली जनताको के छ भने ठुलालाई चाहिँ सानालाई मात्रै ऐन लाग्ने हो। त्यो भएको हुनाले ठुला खालका चाहिँ व्यापारीहरूलाई अथवा चाहिँ ठुला खालका करदाता।
तपाईँको 15 करोड नागेका फाइल हामीले वर्षौँ नै हेर्नुपर्छ, त्यसलाई 4 वर्ष नाग्न नदिने गरी अडिट गर्नुपर्छ, होइन?
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी आन्तरिक राजस्व कार्यालय भक्तपुर कार्यालयमा छौँ। हामीसँग हुनुहुन्छ कार्यालयका सूचना अधिकारी। उहाँसँग हामीले खास कुराकानी गर्न खोजेको के हो भने कोभिड-19 को कारणले गर्दाखेरि थिलथिलो अवस्थामा छ। यस्तो परिस्थितिमा, यो विषम परिस्थितिमा पनि कार्यालयले दिने सेवा कतिको प्रभावकारी छ अथवा चाहिँ सेवाग्राहीले पाउने सेवा कस्तो किसिमको छ, यो विषयमा कुराकानी गर्नको लागि आजको दिनमा हामी आन्तरिक राजस्व कार्यालय भक्तपुरमा छौँ र हामीसँग हुनुहुन्छ सूचना अधिकारी हुनुहुन्छ उद्धवराज सर। यहाँलाई चाहिँ हाम्रो देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद देशपोस्ट टिमलाई जुन अब आज मलाई यो अवसर दिनुभयो,
हजुर, खास गरेर पछिल्लो समयमा मुलुकमा आर्थिक गतिविधिहरू अत्यन्तै धेरै चाहिँ कमजोर भयो भन्ने आकलन भइरहेको छ। जस्तो कि हामीसँग चाहिँ राज्य सञ्चालनको एउटा मुख्य आयाम अथवा मुख्य पोइन्ट भनेको नै राजस्व सङ्कलन, राजस्वको कारणले गर्दा राज्य सञ्चालन हुन्छ। यो आन्तरिक राजस्व कार्यालय भक्तपुरको अहिलेको करेन्ट स्ट्याटस के छ, खास गरेर कोभिड-19 ले कस्तो किसिमको प्रभाव पारिरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। आन्तरिक राजस्व कार्यालय भक्तपुरले भक्तपुर जिल्लाका 4वटा नगरपालिकाहरूको चाहिँ आन्तरिक कर प्रशासन हेर्ने गर्छ। अब कोभिड-19 को परिप्रेक्ष्यमा तपाईँ हामीलाई सबैलाई थाहा छ, सबै आर्थिक क्रियाकलापहरू चाहिँ तपाईँको हाम्रो विगत 6 महिनादेखि लकडाउन भए, निषेधाज्ञा जारी भए, जनताले खुल्लम खुल्ला रूपमा हिँड्न पनि पाएनन् भने व्यापार व्यवसाय सहज हुने कुरा आएन। व्यापार व्यवसाय नहुने कुरा भएपछि तपाईँको कर पनि आउने कुरा भएन। यतिका बावजुद पनि तपाईँको यत्रो लकडाउन निषेधाज्ञाका बावजुद पनि केही मात्रामा कर सङ्कलन भएको छ, जुन सङ्घीय सरकारलाई तपाईँको स्रोतको रूपमा उपलब्ध हुन्छ। आन्तरिक राजस्व कार्यालय विगत यो भक्तपुरको विगतमा तपाईँको बागमती अञ्चलका काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, दोलखाको पनि प्रशासन हेर्ने गर्थ्यो। तर हालको दिनमा मात्रै भक्तपुर जिल्लाका 4वटा नगरपालिका छ। यो 4वटा नगरपालिकामा पनि तपाईँको त्यति धेरै ट्रेडिङ बिजनेस जेनेरेट भइसकेको छैन, विकासोन्मुख रूपमा छ। यसमा तपाईँको कोभिड-19 को परिस्थितिमा पनि हाम्रो जस्तो आन्तरिक राजस्व कार्यालय भक्तपुरले सबै दिन कार्यालय खोलेर एकजना स्टाफ भए पनि हामी आएका छौँ। दैनिक रूपमा हामीले कार्यालय सञ्चालन गरेका छौँ र कार्यालयबाट हुने सेवा न्यूनतम रूपमा थोरै कर्मचारी भएर आज नभए पनि भोलिलाई भए पनि त्यसरी हामीले काम गरेका छौँ। र अहिले विगत निषेधाज्ञा खुलेपछि त हाम्रो फुल फेजमै कार्यालय सञ्चालन भएको छ। कार्यालय सञ्चालन गर्दा हामीले कोभिड सुरक्षाको तपाईँको जुन सुरक्षा रणनीति भन्छौँ, मास्क लगाउने, सेनिटाइजर युज गर्ने, हात धुने, सामाजिक दूरी कायम गर्ने जस्ता राखेका छौँ। बाहिर हामीले गेटमा पस्ने बित्तिकै पनि साबुन पानी, सेनिटाइजर, उसको लिक्विड सोपको व्यवस्था गरेको छ, धारो ट्याङ्की राखिदिएर। त्यसपछि भित्र सेनिटाइजर छ। बिचमा तपाईँको भिड कम होस् भनेर हामीले उसमा प्लास्टिकको पर्दा पनि राखेका छौँ। त्यसै गरी हाम्रो चाहिँ जुन रेगुलर रूपमा दिने सेवा प्रवाह रोकिएको छैन र न्यूनतम रूपमा भए पनि हाम्रो राजस्व चाहिँ आइरहेको छ।
जस्तो कोभिड-19 को कारणले गर्दाखेरि सेवाग्राहीले राजस्व बुझाउनको लागि एकदमै गाह्रो भयो भन्ने चाहिँ सेवाग्राहीको गुनासो छ।
अब राज्य सरकारले फेरि चाहिँ कर छुट गर्ने त्यो खालको व्यवस्थाहरू के छ खास गरेर पछिल्लो समयमा, अथवा कार्यालयले त्यो व्यवस्था के गरेको छ र सहज हिसाबमा सेवाग्राहीले कार्यालयमा राजस्व बुझाउनको लागि अथवा दाखिला गर्नको लागि त्यस्तो खालको मेकानिजम के बनाउनु भएको छ यहाँले?
धन्यवाद। यहाँले भने जस्तो कोभिड-19 को रूपमा, कोभिड-19 को कारणले हाम्रो लकडाउन भयो लामो समय, झन्डै 3 महिना लकडाउन भयो, बिचमा 2 महिना जति स्मुथली खुले पनि फेरि पछि निषेधाज्ञा भयो। र त्यो बिचमा पनि राजस्व बुझाउनलाई चाहिँ तपाईँको मलाई त्यस्तो समस्या भयो जस्तो चाहिँ लाग्दैन। तर जस्तो आवत जावत गर्नलाई चाहिँ गाह्रो थियो होइन, निस्फिक्री भएर हिँड्न दिएको थिएन लकडाउनमा र निषेधाज्ञामा, त्यही हिसाबले हुनसक्छ। नत्र हाम्रो हरेक चिज तपाईँको ई सिस्टममा छ, अनलाइन बेसमा छ। आयकरको विवरण पनि हामीले अनलाइनमा बुझाउन सक्छौँ, भ्याटको विवरण पनि अनलाइनमा बुझाउन सक्छौँ र अन्तशुल्कको विवरण पनि अनलाइनमा बुझाउन सक्छौँ। र आयकरको विवरण र भ्याटको विवरण अनलाइनमा आफै अटो भेरिफाई हुन्छ, कार्यालयमा आउनै पर्दैन। र पैसा तिर्नलाई तपाईँको कनेक्ट आइपिएसबाट होस्, अरू विभिन्न डिजिटल माध्यमबाट पनि राजस्वमा पैसा तिर्न सकिन्छ। राजस्वमा पैसा तिर्नलाई ब्याङ्कमा पनि जानु पर्दैन। र अर्को कुरा तपाईँको जस्तो अहिलेको फेरि के छ भने भिड कम होस् भनेर डे 1 विवरण भन्छौँ हामी, साना करदाताले तिर्ने पूर्वानुमानित कर विवरण, जुन 20 लाखसम्मको कारोबार हुने र 2 लाखसम्मको आम्दानी हुने करदाताले तिर्ने विवरण हो, त्यो बुझाउन कार्यालयमा आउनु पर्दैन। ब्याङ्कमा जाने र आफ्नो कारोबार त्यहीँ घोषणा गरेर त्यहीँ बुझाउन सकिन्छ र ब्याङ्कले बुझाएको विवरण हाम्रो सिस्टममा अटो ट्रान्सफर भएर आउँछ। त्यसैले करदातालाई कर तिर्न सहज होस् भनेर तपाईँको हाम्रो सिस्टममा पनि सुधारिँदै गएको छ। जुन जस्तो पहिला के थियो, तपाईँले ब्याङ्कमा गएर पैसा बुझाउने, त्यसपछि कार्यालयमा आएर विवरण भेरिफाई गराउने, 2 स्टेप थियो भने अहिले एक स्टेप मात्रै ब्याङ्कमै त्यो दुइटै काम हुन्छ साना करदाताको लागि। र कर चुक्ता प्रमाणपत्र पनि हाम्रो सिस्टमबाट आफै निस्किन्छ, कर चुक्ता प्रमाणपत्र लिन पनि कर कार्यालय आउनु पर्दैन। त्यसैले विगतमा जस्तो भिडमा आएर लाइनमा बसेर कर तिर्नुपर्ने, त्यसपछि त्यसरी कर चुक्ता लिनुपर्ने भन्ने सिस्टम हाम्रो धेरै सुध्रिएको छ। कर तिर्न पनि घर बसेर बुझाउन सकिन्छ, विवरण बुझाउन, र तिरेको करको चुक्ता पनि तपाईँको घरबाट लिन सकिन्छ र डिजिटल माध्यम कनेक्ट आइपिएसबाट सिधै आफ्नो एकाउन्टबाट राजस्वमा पैसा जान्छ। त्यसैले तपाईँको कर तिर्नको लागि चाहिँ त्यति धेरै सहज बनाएका छौँ हामीले सिस्टममा। र करदाताहरूलाई अब हिँड्न गाह्रो भयो, यताउति जान गाह्रो भयो भनेको चाहिँ अब त्यो चाहिँ राज्यले घोषणा गरेको कानुन त उहाँहरूले पनि मान्नु पर्यो, त्यो चाहिँ असुविधा भयो होला होइन, नत्र कर तिर्ने हिसाबले चाहिँ कोभिडको कारणले असहज भयो जस्तो मलाई लाग्दैन।
एकदमै राम्रो कुरा, महत्त्वपूर्ण कुरा यहाँले चाहिँ जानकारी गराइदिनु भयो। खास गरेर यी सिस्टममा गइसके पछाडि घरमै बसेर गर्न सकिन्छ भन्ने कुरा छ। तर हाम्रा सेवाग्राही भनौँ अथवा करदाताहरू चाहिँ त्यो ई सिस्टमको चाहिँ प्रयोग गर्न जान्ने छन् त? उनीहरू त्यो कुरा जान्न सक्छन् कि उनीहरूलाई त्यो किसिमको चाहिँ यहाँबाट कार्यालयबाट भनौँ त्यो एक खालको चाहिँ सचेतीकरण गरिएको छ त सर?
धन्यवाद। तपाईँको के छ भने यी सिस्टममा पहिला यो कोभिडको कारणले हुनुभन्दा अगाडि पनि हामीले प्राय विवरणहरू मेनुअल बुझ्दैनौँ है। भ्याटको विवरणमा 100% करदाताहरूले आफैले विवरण बुझाउनुहुन्छ, जो विवरण लिएर उहाँ आउनै पर्दैन र त्यो भेरिफाई हामीले मेनुअल बुझ्दा पनि बुझ्दैनौँ। भनेदेखि आयकरको विवरण पनि हामीले डिजिटल रूपमै, अनलाइन रूपमै हामीले प्राप्त गर्ने हौँ। त्यो 3-4 वर्षदेखिको प्र्याक्टिस हो, अहिलेको मात्रै होइन। र तपाईँले भने जस्तो साना करदाता 20 लाखसम्म कारोबार हुने जुन साना करदाताहरू हुन्, उहाँहरूको हकमा चाहिँ पहिला उहाँहरू आएर विवरण लिएर आउनुहुन्थ्यो, त्यसपछि आफै कुनै साइबरमा गएर या आफैले हेरेर या त्यो नभ्याउनेको हकमा पनि हामीले कार्यालयमा लिइदिन्थ्यौँ। भनेपछि उहाँहरूलाई अहिले के छ भने कार्यालयमा आएर त्यो विवरण बुझाउनै पर्दैन, सिधै ब्याङ्कमा बुझाउन सकिन्छ। भनेपछि यहाँले भने जस्तो सबै बुझाउन नसके पनि ब्याङ्कमा यति सहज फारमको व्यवस्था गरिएको छ, जसले पनि आफ्नो वर्षभरिको त्यहाँ जम्मा 4वटा कलम हुन्छ, लेख्ने ठाउँ हुन्छ, वार्षिक उसको बिक्री कति छ, वार्षिक आम्दानी कति छ र तपाईँको उसलाई लाग्ने कर भन्ने सिस्टमले क्यालकुलेसन गर्छ र त्यो कर तिर्ने हो। त्यसैले करको विवरण बुझाउन यहाँले सोचे भने जस्तो त्यति गाह्रो छैन, एकदम सहज फारमको व्यवस्था गरिएको छ र कोही जान्नु भएन भने हामीले यहाँ सिकाइदिने पनि छ, हाम्रो हेल्प डेस्क पनि छ। त्यसैले कर तिर्नको लागि चाहिँ त्यति असहज छ जस्तो लाग्दैन।
आजको दिनमा चाहिँ राज्यको सबै कार्यालयहरू जस्तो सेवा प्रवाह गर्ने कार्यालयहरू यी सिस्टममा जानु अत्यन्तै राम्रो कुरा हो। यहाँहरू जानु भएको छ, यो चाहिँ एउटा स्वागतयोग्य कुरा पनि हो, किनभने विकास र प्रविधिसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर अहिले पनि हामी यस कार्यालयभन्दा बाहिरतिरको फोटोकपी सेन्टरहरूमा हेऱ्यौँ भने भिडभाड छ, जो कि यहाँको भिडभाड चाहिँ उतातिर पन्साए जस्तो देखिन्छ एउटा। भने हामी तपाईँको हेल्प डेस्कमा पनि पुग्यौँ। हेल्प डेस्कका कर्मचारीहरू पर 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 भन्नुहुन्छ, बोल्न त्यति मान्नुहुन्न रहेछ। हामीले त्यहाँ कुरा सोध्यौँ, खास के हो त यो सहजीकरण कसरी गर्नुभएको छ भन्दाखेरि तपाईँ जानुहोस् यही सिस्टममा चाहिँ यही सिस्टममा गर्ने हो भन्नुहुन्छ, त्यो त तर्क भएन नि सर। खास के हो?
होइन, यस्तो हो, तपाईँको अब कोभिडको कारणले भिड नहोस् भनेर उहाँहरूले पर पर भन्नुभयो होला। र जस्तो तपाईँले भने जस्तो अब फोटोकपी गर्ने ठाउँमा भिड भयो भने चाहिँ के हो भने अब आयकरको विवरण बुझाउनको लागि यो असोज भनेको अन्तिम महिना हो, यो एक महिनाभित्र बुझाइसक्नुपर्छ। साउन भदौ असोज हो। अब बिचमा अलिकति निषेधाज्ञाले तपाईँको जुन भिड रोकिएको थियो त्यो भिड पनि अहिले आएर बुझाउने हो। त्यही भएर तपाईँले फोटोकपी उसमा भिड देख्नु भयो होला, तर फोटोकपी उसमा जानै पर्दैन पहिला जस्तो। जस्तो तपाईँको के छ भने 20 लाखसम्मको करदाताले सिधै बैङ्कमा आएर कर बुझाउने हो, विवरण त्यहीँ भर्ने, उहाँहरूले फोटोकपी सेन्टरमा जानै पर्दैन, जुन एउटा बैङ्कको भाउचर छ त्यही इन्ट्री गर्ने हो। र अर्को तपाईँको 20 देखि 50 लाखसम्मको करदाता, हामी तिन क्याटेगोरीको ट्याक्स तिर्ने करदाता छन् आयकरको हकमा चाहिँ। 20 देखि 50 लाखसम्मको उहाँहरूले कारोबारको आधारमा कर तिर्नुहुन्छ, त्यसको पनि क्यालकुलेसन सजिलो छ। अब अनलाइन नेट चलाउन नजान्ने, अनलाइन ऊ नलिने हो अर्को हकमा होला, नत्र भने अधिकांश ट्याक्स पेयरहरूले चाहिँ युजर नेम पासवर्ड हामीसित लिनुभएको छ र उहाँहरूले आफै भेरिफाई गर्नुहुन्छ। र अर्को 50 लाख 1 करोडभन्दा माथिको करदाताहरूले अडिट रिपोर्टसहित बनाउनुहुन्छ र यति तिन उहाँहरूले युजर नेम पासवर्ड ल्याएको छ र उहाँहरूले पनि आफ्नो घरबाट बुझाउनुहुन्छ र कर चुक्ता पनि निकाल्न सक्नुहुन्छ। र यहाँले भने जस्तो अब हेल्प डेस्कमा चाहिँ तपाईँको पर पर जाने भनेको चाहिँ अब यो कोभिडको कारणले भिड नहोस्, कोरोनाबाट जोगिन सकियोस् भनेर भन्नुभएको होला। र अर्को कुरा हामी कहाँ जस्तो हाम्रो मेल आइडी हामीले त्यहाँ बाहिर पनि लेखेर छौँ, irobhaktapur@ird.gov.np एउटा जिमेलवाला, र त्यसमा पठाएको मेलको पनि हामीले मेल खोलेर रिस्पोन्स गरेर ट्याक्स पेयरकै युजरमा हामीले चाहिँ मेल आइडीमा हामीले पठाइदिएको छौँ। उहाँहरूले जे माग्नु भएको छ जे रिप्लाई गरिदिएका छौँ। त्यति गर्दा पनि अब केही कमी कमजोरी त भएको होला नि, त्यसलाई पनि हामीले सुधार्छौँ। यस्तो यो पहिलोचोटि भएको हो, सधैँ यस्तो हुन्थ्यो भने हामीले प्लानिङ पनि गर्न पाउँथ्यौँ, अहिले त्यही भएर नभएको होला।
सेवाग्राहीले हजुरले भनेको जस्तै सबै बुझ्ने त हुँदैनन्, सबै फेरि चाहिँ वाइफाई चलाउन जान्ने, नेटको चाहिँ एक्सेस हुने पनि हुँदैन। अर्को कुरा चाहिँ त्यो सिस्टम जान्ने हुँदैन र सिस्टमको विषयमा वास्तवमा सेवाग्राहीलाई एक खालको चाहिँ सचेतना अभिवृद्धि गराउन महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ हाम्रो विचारमा। यहाँलाई के लाग्छ?
होइन, यस्तो यहाँले भन्नुभयो जस्तो हाम्रो चाहिँ के छ भने हाम्रो अफिसको कार्य जुन वार्षिक कार्यक्रममै पनि करदाता शिक्षा भनेर राखिन्छ, ट्याक्स पेयरलाई एजुकेसन दिनुपर्छ भनेर राखिन्छ। विगत वर्षमा पनि थियो, वर्षमा तपाईँको 30 देखि 40वटा हाम्रो विभागले तोकिदिएकै हुन्छ, त्यो हाम्रो टिओआरभित्रै पर्छ। तर अब कोभिडको कारणले हामीले मासमा गएर भिडमा जम्मा गरेर अहिले त्यो एजुकेसन दिने व्यवस्था छैन।
गत आबको र यो आब भनौँ होइन, यो अवस्था जस्तो चाहिँ करको चाहिँ वृद्धिको अवस्था के छ अथवा चाहिँ के छ यहाँ भक्तपुरको?
धन्यवाद। यस्तो छ तपाईँको यो भक्तपुरको हकमा हाम्रो आन्तरिक राजस्व कार्यालय भक्तपुरको चाहिँ गत आबमा हामीले हाम्रो राजस्व लक्ष्य चाहिँ कति थियो भन्दाखेरि तपाईँको 4 अर्ब 80 करोड उठाउनु पर्ने थियो होइन। अब बिचमा कोभिडको कारणले हाम्रो चाहिँ 3 अर्ब 40 करोड मात्रै उठ्यो, भनेपछि मान्नुहोस् झन्डै 70% राजस्व उठेको हो। र अब यसपालिको कोभिडको कारणले गर्दा हाम्रो राजस्व लक्ष्य जुन गत आबको 4 अर्ब 80 करोड थियो भने घटाएर यसपालि 4 अर्ब 70 करोड 17 करोड मात्रै छ होइन। अब सङ्घीय सरकारकै राजस्वको लक्ष्य नै घटेपछि त कार्यालयको पनि घट्ने नै भयो, फेरि राजस्व जथाभावी दिएर पनि भएन, लक्ष्य पनि पुरा गर्नुपर्ने हुन्छ। र अब कहिलेसम्म खुल्छ, कसरी सहज हुन्छ भन्नेले पनि त्यसमा असर गर्छ। अब जस्तो हेर्नु होला तपाईँको तातो पानी भन्सार ठप्प छ, रसुवा भन्सारबाट पनि आयात हुन सकेका छैन। हाम्रो आयातमुखी अर्थतन्त्र हो, आयात कम भएपछि अनि जस्तो होटल रेस्टुरेन्ट सर्भिस सेक्टर सबै बन्द छ होइन। भक्तपुरको क्षेत्रमा जस्तो नगरकोटका केही होटलहरू हुनुहुन्छ, जस्तो घ्याम्पे डाँडातिर पनि हुनुहुन्छ, सर्भिस सेक्टर बन्द छ, भ्याट तिर्ने भनेको सर्भिस सेक्टरले हो। अब तपाईँको निषेधाज्ञा र लकडाउनको कारणले ट्रेडिङ बिजनेस पनि छैन, त्यसैले अब भ्याट त आउने कुरै भएन। र सरकारी राजस्व तपाईँको टिडिएसहरू अलिकति अग्रिम आयकरको अग्रिम करकटी भन्छ, टिडिएसहरू र अरू अन्तशुल्कहरू अलिअलि आएको हो। त्यसैले अब राज्यको अर्थतन्त्रै तपाईँको चलायमान नभएपछि राजस्वमा वृद्धि हुने त कुरा आएन। त्यसैले सङ्घीय सरकारको राजस्व लक्ष्य पनि तपाईँको विगतभन्दा यसपालिको भनौँ 76-77 भन्दा 70-78 कम भएको र कार्यालयको पनि 4 अर्ब 80 करोडबाट 4 अर्ब 17 करोड हुन्छ भने वार्षिक लक्ष्य हाम्रो कम भएको छ र त्यो नपुगेको कारणले पनि हुनसक्छ, विगत वर्षमा पनि आबमा पनि हाम्रो पुगेन।
करदाता सेवाग्राही उहाँहरूको करलाई व्यवस्थित गर्नको लागि हुनुपर्ने भूमिका र कार्यालयले दिनुपर्ने त्यस्तो खालको चाहिँ व्यवस्थापन अथवा गर्नुपर्ने व्यवस्थापन अझ राम्रो गर्नको लागि के हुन सक्छ?
यस्तो हो तपाईँको पहिला त अब करदाता जसले कर तिर्नुहुन्छ नि उहाँहरूलाई के छ भने कर अहिले हाम्रो सेल्फ एसेसमेन्ट भन्छौँ, स्वयं कर निर्धारण, आफ्नो आम्दानी कति छ, आफ्नो खर्च कति भयो र मैले कति नाफा कमाएँ भनेर घोषणा गर्ने करदातालाई नै दिएको छ। हामीले त्यसमा केही हस्तक्षेप गर्दैनौँ होइन। उहाँहरूले त्यसमा सचेत रूपले मैले वास्तवमा यति आम्दानी गरेँ, त्यसमा मैले यति खर्च गरेको थिएँ, खरिद मेरो यति थियो, मेरो नाफा यति भयो, मैले यति कर तिर्छु भनेर उहाँहरूले पहिला घोषणा गर्नु पर्यो। त्यसपछि हाम्रो कर प्रशासनले त सहज गरिदिने मात्रै हो होइन, राज्यलाई कर तिर्ने हो, कर तिर्न नजान्ने, कर तिर्न उसलाई गर्ने हो, हामीले सहज गरिदिने हो। त्यति गर्दा गर्दै पनि कसैले यदि गलत विवरण राखेर कर छल्छ, तपाईँको अब जानी जानी पनि कर छल्छ भने त्यसलाई हामी अनुसन्धान गरेर पनि पत्ता लगाउँछौँ र सबै करदातालाई अनुसन्धानको दायरामा ल्याउन पनि सकिन्न।
कसरी अनुसन्धान गर्नुहुन्छ, के छ तपाईँहरूको मेकानिजम?
हो, त्यही भने सबै जस्तो हामी कहाँ के छ भने तपाईँको अहिले भक्तपुरमा 26,000 जना चान्चुनले प्यान नम्बर लिनुभएको छ है। प्यान नम्बर लिने करदाता 26,000 हुनुहुन्छ, पर्सनल प्यान नम्बर लिने चाहिँ झन्डै 50,000 हुनुहुन्छ र भ्याटमा दर्ता चाहिँ 6,400 हुनुहुन्छ भने अन्तशुल्कमा दर्ता 1,400 हुनुहुन्छ हामी कहाँ। ती सबै करदातालाई हामीले गएर सिकाउन सक्दैनौँ होइन। र उहाँहरूले घोषणा गरेर बुझाउनु भएको विवरणमध्ये 2% हामी झन्डै छानबिन गर्छौँ। त्यो 2%मा चाहिँ जसले गलत विवरण भरेको रहेछ भनेदेखि त्यसलाई हामी कर पनि असुल्छौँ, जरिवाना पनि गर्छौँ, ब्याज पनि थप लिन्छौँ। भनेपछि यो चाहिँ तपाईँको प्रदर्शन प्रभाव जस्तो एकजनाले गरेपछि अब कुनै न कुनै रूपमा हामीलाई पनि कर प्रशासनले समात्छ भन्ने हिसाबले उहाँहरूले पनि सही विवरण बुझाउनुहुन्छ भन्ने हामी अनुमान गर्छौँ। सबै करदाताको सबै अनुसन्धान गर्न सम्भव पनि हुँदैन
भनेको ढ्याङ्ग्रो ठटाउने मान्छे तर्साउने हो।
होइन। हाम्रो एउटा ऱ्यापिड हुन्छ, ऱ्यापिड चाहिँ हामी जस्तो तपाईँको अलिकति ठुला करदाताहरूको सबैको हामी ऱ्यापिड अडिट गर्छौँ। ऱ्यापिड भनेको चाहिँ स्मुथली उसको तिर्नुपर्ने कर कति थियो, उसको आयकर र भ्याटको विवरणको मुख मिल्या छ कि छैन र टिडिएस तिरेको छ कि छैन भनेर हामी ऱ्यापिडमा हेर्छौँ। त्यसमा पनि केही कैफियत देख्यो भने हामी विस्तृतमा अनुसन्धानमा जान्छौँ। त्यसैले जो अनुसन्धान गर्नुपर्ने हो ऱ्यापिडबाट देखिएकाहरूलाई पनि हामी अनुसन्धान गर्छौँ र तपाईँको अब ऱ्यापिडमै छोरी कर छुट्या रहेछ भने ऱ्यापिडबाटै पनि हामी असुल गर्छौँ। त्यसैले तपाईँले भने जस्तो ढ्याङ्ग्रो ठटाउने होइन, जोखिम बेसमा हुन्छ अनुसन्धान होइन। जुन पायो त्यही फाइललाई हामी तानेर अनुसन्धान गर्दैनौँ, वार्षिक रूपमा गरिरहेछौँ।
वार्षिक रूपमा गरिराख्नु भएको छ यहाँले, कतिजनालाई गर्नुहुन्छ?
लगभग जस्तो 110 जनालाई हामी फुल अडिट भन्छौँ, फुल अडिटमा हामी 110 जना गर्छौँ। त्यसपछि तपाईँको अर्को तपाईँको इन्टरनल हामी जस्तो विभागले, मन्त्रालयले, अरू अरू कुनै निकायले पठाएको सूचना हुन्छ होइन, त्यो सूचनाको आधारमा पनि ट्याक्स रिस्क देखियो भने त्यसमा गरिन्छ। त्यसैले सरदर 200 जति हामी करदातालाई हामी वार्षिक रूपमा अनुसन्धान गर्छौँ र झन्डै 500 जतिलाई हामी ऱ्यापिडमा गर्छौँ।
ठुलो आरोप के? ठुलो आरोप नेपाली जनताको के छ भने ठुलालाई चाहिँ सानालाई मात्रै ऐन लाग्ने हो। त्यो भएको हुनाले ठुला खालका चाहिँ व्यापारीहरूलाई अथवा चाहिँ ठुला खालका करदाताहरूलाई खास त्यस्तो केही पनि हुँदैन, साना सानालाई हो तर्साउने भन्ने छ नि त।
एकदम गलत भन्नुभयो यहाँले। हाम्रो त्यो अडिट सिस्टममा धेरै जस्तो ठुला फाइल सबै जस्तो हामीले तपाईँको 15 करोड नागेका फाइल हामीले वर्षौँ नै हेर्नुपर्छ, त्यसलाई 4 वर्ष नाग्न नदिने गरी अडिट गर्नुपर्छ होइन। जति ठुलो फाइल भयो तपाईँको त्यो ट्याक्स छानबिनमा बढी पर्छ। साना करदाता जस्तो 20 लाखसम्मका मान्छेमा तपाईँको 26,000 छन् भने हाम्रो 100 पनि पर्दैनन् होइन। किनभने जति ठुलो ट्रान्जेक्सन हो रिस्क त ठुलो त त्यसमा हुन्छ नि होइन। साना करदाताले पनि के छ भने तपाईँको करोडौँका सामान किन्ने होइन, करोडौँको सामान बेच्ने, यहाँ लाख देखाएर विवरण भर्छन् भनेर हाम्रो अन्तबाट पनि इन्फर्मेसन आउँछ क्या। जस्तो कुनै पार्टीले मान्नुहोस् यहाँ भक्तपुरकै पार्टीले केही दाना सप्लाई गर्नुभयो, कुखुरा बेच्नुभयो, तर उहाँले 20 लाख कारोबार देखाउनु भयो भने त्यो पार्टीले जहाँ किने हुन्छ नि उहाँसित किन्ने पार्टीले चाहिँ उसले मैले 5 करोड किने भनेर पनि केस आएछन् भनेदेखि त्यो 20 लाख भर्ने मान्छे तपाईँको लागि त साना भयो, तर त्यसले नि 5 करोडको बिक्री गरेको छ भने हाम्रो लागि त ठुला भयो नि, किनभने उसले कारोबारै लुकायो। त्यसैले ठुला मात्रै बढी सम्भावना हुन्छ छानबिनमा पर्ने, साना चाहिँ त्यस्तै इन्फर्मेसन आयो भने मात्रै हो, नत्र यहाँहरूले भने जस्तो ठुलाले सहज रूपमा उन्मुक्ति पाउने, सानाले दुःख पाउने एकदमै हुँदैन। यो गलत सुन्नुभयो यहाँहरूले।
महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ। यहाँलाई
हुन्छ, यहाँहरूले पनि अब जुन कर प्रशासनमा आएर कर प्रशासनको कुरा सुनिदिनु भयो, मलाई यति बोल्ने समय दिनुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँलाई के भन्न चाहन्छु भने हाम्रो कर कार्यालय भक्तपुर, आन्तरिक राजस्व कार्यालय भक्तपुरले दिने सेवा के के हो, त्यसमा कति फी लाग्छ भनेर हामीले नागरिक बडापत्रमा राखेका छौँ होइन। र कुनै पनि विवरण बुझाउन, कर चुक्ता लिन हाम्रो कार्यालयमा थप अतिरिक्त पैसा दिनु पर्दैन। त्यो मान्छेहरूलाई गलत म्यासेज पनि गयो होला, त्यो पनि यहाँले यही आफ्नो तपाईँको त्यो च्यानल मार्फत यो भनाइ राखिदिनु होला। र तपाईँको हामी कहाँ अहिले स्मुथली कोभिडको कारणले पनि सबै सेवा, हाम्रो सबै खाले सेवा सञ्चालन हामीले दिइरहेका छौँ होइन। त्यसमा ट्याक्स पेयरहरूले अन्यथा मान्नु पर्दैन, उहाँहरूले टाइममा आएर जुनसुकै पनि सेवा लिन सक्नुहुन्छ भन्ने म तपाईँको च्यानल मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, हामी आन्तरिक राजस्व कार्यालय भक्तपुरको सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ। सेवाग्राहीहरूलाई सहज कसरी बनाउने, सहज हिसाबले चाहिँ करको चाहिँ दायरामा कसरी ल्याउने र कसरी अनुगमन गर्ने जस्ता विस्तृत छलफल गऱ्यौँ र हामीलाई निरन्तर रूपमा यहाँहरूले फलो गरिदिनु भयो र निरन्तर फलो गरिदिनु हुनको लागि देशपोस्ट टिभी हेरिदिनु हुनेछ र हामीलाई आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिन भुल्नुहुने छैन। त्यसका लागि यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।